झुट हो। कसैले कसैको भविष्यवाणी गरेको गर्न सक्दैन, गरेको पुग्दैन, मरेको मान्छे फर्किँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यता जान्छ। अनि यो मान्छे के भएको त यो? त्यस कारणले जसले यो देशमा चाहिँ नि यो धर्मका नाममा लुटिया छ नि, धर्मका नाममा लुट्न मिल्दैन नि त। अब म भन्दैछु, हेर्नु, राम, कृष्ण, विष्णु, ब्रह्मा, हनुमान, लक्ष्मी, सरस्वती त भारतका देवता हुन्। अब यहाँ चाहिँ नि एकतर्फीले चाहिँ नि कुश बाँडेर कुश गाउँ बेचेर हिँड्नु पनि त्यो धर्म प्रचारै हो, बाइबल बेचेर हिँड्नु पनि धर्म प्रचारै हो, अब तपाईँको त्रिपिटक बेचेर हिँड्नु पनि धर्म प्रचारै हो, किराँतको मुन्दुम बेचेर हिँड्नु पनि धर्म प्रचारै हो, कागतको त्यो कुण्डली हुन्छ नि नाग र चाहिँ त्यो घाँस कुश त्यो बेचेर हिँड्नु पनि धर्म प्रचारै हो नि त। यहाँ त के छ भनेदेखि चाहिँ नि अब सबै लागेको छ, जम्मै कुश मान्ने, जम्मै तिल मान्ने, जम्मै जौ मान्ने, नाग ल्याए। ए बाबा चाहिँ नि बाटामा टेकेको ढुङ्गो मन्दिरमा राखे के अरे मूर्ति भयो। अब टेकेको ढुङ्गो अनि मन्दिरमा राख्ने बित्तिकै ढोगो, खुट्टाले टेकेको शिरले ढोगो, त्यो भन्ने कुरो कहिले चेतनै आएन मान्छे। ईश्वर भगवान परमात्मा देवता मान्छेले बनायो, मन्दिर मान्छेले बनायो, चर्च मान्छेले बनायो, गुम्बा मान्छेले बनायो, मस्जिद मान्छेले बनाएको भन्ने कुरो थाहा छैन।
भनेपछि यो ज्योतिष विद्या झुट हो?
ज्योतिष विद्या जुन चाहिँ पश्चिमाले निकालेको, खगोलशास्त्रमा निकालेको देशान्तर आश्रम रात दिन भएको सत्य हो। यो भारतवर्षमा चाहिँ जुन ब्राह्मणहरूले चाहिँ यो ज्योतिष हो भनेर हेर्छन् नि, भविष्यवाणी गर्छन् नि, यो चाहिँ गलत हो।
जुन भविष्यवाणी
अब राजा वीरेन्द्र कामा चाडा एकदम धुरन्धर इन्डियाका ज्योतिष राखिएको थियो, त्यो मर्ने कुरो थाहा पाएन। राजा ज्ञानेन्द्रले चाहिँ 11 महिना 12 महिना शासन लिँदाखेरि चाहिँ अब सत्ता जान्छ भन्ने कुरा त्यसलाई ज्योतिषले त भने राखेर पैसा दिएर राखेको ज्योतिष भन्नु पर्थ्यो नि त, खै त भनेको कुरो। अहिलेसम्म यस्ता ज्योतिष, म ज्योतिष हुँ नि त, म त ज्योतिष हुँ नि त।
भनेपछि त्यो भविष्यवाणी गरेको पुग्दैन, त्यो हावा हो।
पुग्दैन, पुग्दैन, त्यो हावा कुरा हो, त्यो मिथ्य हो, काल्पनिक हो, झुटो
कुनै पनि मान्छेले ज्योतिषवाणी गरेको छ भने त्यो झुट हो।
झुटो।
अनि त्यसो भने कसरी चाहिँ मान्छेले भन्छ त तिम्रो योसँग बिहे हुन्छ, तिम्रो यस्तो हुन्छ, उस्तो हुन्छ, जागिर मिल्छ, यस्तो हुन्छ, त्यो सबै हावा तरिकाले भन्ने हो, अनुमानको भरमा भन्ने हो?
है नजर अन्दाजा भन्ने हो। म ज्योतिष हुँ नि त, नजर अन्दाजा। तपाईँको उमेरलाई, तपाईँको अवस्थालाई, तपाईँको लुवाइखुवाइलाई, तपाईँको अनुहारलाई हेरेर बताउने हो।
ए मेरो मनोविज्ञान हेरेर,
केही मनोविज्ञान हेरेर अलिअलि कुरा बुझेर, अनि अब के भएको छ घरमा, विवाह भर्खर केटाकेटी भने विवाह हुन नसकेको हो कि बच्चा हुन नसकेको हो कि लभ बिग्रिएको हो कि, सारा कुराहरू नि, त्यो आँटेर ताकेको केटी ल्याउन नसकेको हो कि केटोले माग्न नसकेको हो कि, अब जवानी यस्तोमा जागिर खान नसकेको हो कि, त्यो चाहिँ मनोविज्ञान तरिकाले यसो चाहिने बताउने मात्रै हो।
ए मनोविज्ञान तरिकाले पहिले अध्ययन गर्ने।
त्यो अध्ययन गर्ने अनि मात्रै बताउने हो। यो चाहिँ ए बाबा सुन्नुहोस् न, भारतबाट चाहिँ बाहुन नेपालमा आयो, संस्कृति भाषालाई मन्त्र भएर लगाइदियो। अब यो विश्व संसारमा ब्रिटिसले अङ्ग्रेजले चाहिँ शासन गर्यो, अङ्ग्रेजी भाषालाई चाहिँ यो अन्तर्राष्ट्रिय भाषा भनिदियो नि। तर उसको चाहिँ अन्तर्राष्ट्रिय भाषा संसारभरिका 109 राष्ट्रहरू, 209 राष्ट्रहरू छन्, त्यसमा चाहिँ त्यो इङ्ग्लिसको अक्षर नलेखिकन कुनै सामान पनि एक देशबाट अर्को देशमा नजाने भयो, अन्तर्राष्ट्रिय भयो। यो चाहिँ नेपालमा पनि नबोल्ने भयो क्या, संस्कृति भाषा चाहिँ नेपालमा पनि नबोल्ने भयो। अब नेपालमा संसारमा कहीँ पनि बोलिँदैन, नेपालमा चाहिँ अरबौँ रुपियाँ विश्वविद्यालय खोल्छ। ल हेर्नुहोस्, अब त्यही धरानमा चाहिँ नि लिम्बूको राजधानीमा संस्कृति पढाइ हुन्छ, उसको लिम्बू भाषा उसलाई मतलबै छैन नि, लिम्बूलाई मतलबै छैन, राईलाई मतलबै छैन, तामाङलाई छैन, खसलाई छैन।
ए
खसको त यो बरु भाषा भयो, यो अहिले मैले बोलेको त खस भाषा हो नि,
भनेपछि धरानमा संस्कृत भाषाको पढाइ हुन्छ तर लिम्बू भाषाको पढाइ हुँदैन।
हुँदैन। त त्यो संस्कृति चाहिँ कहीँ पनि बोलिँदैन। एउटा समुदायले, एउटा देशले, एउटा ब्राह्मण जातिले खानाको लागि, उसले भरण पोषणको लागि, उसले चाहिँ दान लिने र चाहिँ दक्षिणा लिनको लागि, उसले सिधा लिनको लागि अब त्यसको चाहिँ पढाइ हुन्छ। भारतमा जम्मा भारतमा चाहिँ 4 करोडको हाराहारीमा ब्राह्मण जाति छन् र ती तपाईँको चाहिँ सरकारी बन्द भइसकेको छ। त्यो सरकारी सबैलाई सरकारी दिने भएर एउटा एउटा मात्रै राखेको छ, नभए सबै भाषाबाट भारतमा त 100 के अरे लगभग 200 वटा भाषा छन्। त्यो भाषा अनुसारको स्कुल खोलिदिन पढाउन ती एक एक फ्याकल्टी एउटा एउटा कोठामा राखिदिएको छ नि। त यहाँ त चाहिँ अब सत्ता शक्ति भएपछि छेत्रीले शासन गर्न नपाउने भयो, किनभने उसले स्वर्ग जान त बन्देज हुन्छ, उसको पितृ त नरकमा जान्छन्। मस्तो धर्मबाट, मस्तो के अरे मार्गबाट चाहिँ पितृ उद्धार हुन्छ। हामी त कुल पितृ मान्ने हो नि, कुनै विदेशी देवता मान्ने होइन, न के अरे चर्च धाउने हो, न चाहिँ मन्दिर धाउने हो।
हाम्रो त मस्त मानुन जाने अनि देवी उत्थान जाने हो, अनि घरकै चाहिँ कुल पितृ घरैमा चाहिँ मान्ने हो हाम्रो त। त्यस्तो चिजलाई पनि पछि पारे। पछि पार्नको कारण चाहिँ राजाबासाको दबाबमा परेर त्यो पारिएको। अब हामीले उजागर गर्दैछौँ हाम्रो नेपाल
भर नपर्नु, यो हातको रेखा अनुहार के यो,
यो भर पर्नु हुँदैन, यो गलत हो। यो त म ज्योतिष हुँ त भनिहालेँ, म सबै कुरो भनिदिन्छु नि।
अनि राजा आउँछ कहाँ कहाँ के भनेर भन्छ नि त ज्योतिषीहरूले।
ए आउँछ भने कति भयो? आज 16 वर्ष बित्यो गणतन्त्र आएको। 2065 सालको जेठको 15 गते गणतन्त्र घोषणा भयो। त्यहाँदेखि राजावादीहरू राजा ल्याउँछु, हिन्दूवादीहरू हिन्दू ल्याउँछु भन्थे नि त, खै त अहिलेसम्म आयो त? बगेको खोलो फर्किँदैन, आएको समय पर्खिँदैन। हेर्नुहोस्, यो पृथ्वीमा त मानव चक्र त धेरै घुमिसक्यो नि। मानव चक्र धेरै घुम्दाखेरि एउटा दोडा सुन्नुहोस्, एउटा दोडा चाहिँ यो के छ भन्नुहुन्छ भनेदेखि चाहिँ यो हिङ हुन्छ क्या, हाम्रो गाउँतिर हिङ बाँध्नुपर्छ, लागु भाउ एक मिनट, लागु भाउ लाग्दैन भनेर हिङ नभए नि हिङ बाँधेको टालो भन्छन् क्या, टालो बोक्छ पनि त्यो अगाडिको तुस हिङ बोकेको टालो हो।
अनि यहाँ सुन्नु न,
एउटा दोडा चाहिँ राजावादी, एउटा दोडा हिन्दूवादी कराएका मात्रै हो, त्यो हिङ बाँधेको टालो, त्यो टालो बाँकिरहेको अबका 20 वर्षमा त्यो टालो खतम हुन्छ, त्यो रहँदैन। किनभनेदेखि त्यो समयले नै चक्र फेरिसकेको हुन्छ। मानव चक्र चाहिँ बुढो मर्ने बच्चा जन्मिरहने हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो पछाडिको मान्छे थाहै पाउँदैन, पहिलो मान्छे मरिहाल्छ।
अनि होइन अहिले यो त्यसो भने त्यो जुन ज्योतिष विद्यामा मान्छेहरू जुन भर पर्छ नि, भर परेर ग्रह भन्छ, शनि सङ्कट के के लागि पऱ्यो भन्छ होइन, अनि त्योबाट पनि ठिक भएँ, मेरो भविष्य मैले गरेँ, ज्योतिषले गरेको कुरा त मलाई पुगेको छ भनेर भन्छ, भनेपछि यो भ्रम हो।
यो सबै भ्रम हो। कुरा बुझ्नुभयो? पण्डितकी छोरी पनि विधि भएकी छे, पण्डितकी छोरी पनि पहिला गएकी छे, पण्डितकै श्रीमती पनि मरेकी छे। म ज्योतिष होइन भनेपछि त
पण्डित आफैलाई दुर्घटना पनि भएको छ।
भएको छ भनेपछि त शुभ साइत हेरेर मात्रै जानुपर्ने हो नि त, होइन? अब काहीँ केही नहुने गरी त्यस्तो साइटमा मात्रै जाने भने त्यो गलत हो। तपाईँले एउटा कुरो म बताउँ, अब अघिका मान्छेले ज्योतिषशास्त्रको घडी कसरी आयो थाहा छ? मान्छेको छाया 12 बजेको छाया लिँदाखेरि कति छ, त्यहाँदेखि 0बाट सुरु भयो। 12 बजेको मान्छे उभिँदाखेरि 12 बजेको छाया, ठिक 12 बजेको छाया चाहिँ मान्छेको शरीर चाहिँ खुट्टा मात्रै हुन्छ नि, पुरा शरीरको छाया चाहिँ। कुरा बुझ्नुभयो? ज्योतिषशास्त्रले, हिन्दूवादी ज्योतिषले फलित ज्योतिष भन्छ, फलादेश फलित ज्योतिष भन्छ। त्यो फलित ज्योतिष मान्छेको उभिएको शरीरबाट कुनै पनि अब चिज भनौँ, त्यो मान्छेकै लिउनु, अब मान्छे उभिँदाखेरि त्यो छायाबाट चाहिँ अनि 0 घन्टाबाट सुरु हो। अब बढ्दै जाँदाखेरि घडी पला हुँदै गयो क्या, यति घडी यति घडी यति घडी भनेर एक खण्ड त्योबाट निकाले त्यो मान्छेको छायाबाट। अर्को कुरो के भनेदेखि एउटा ठुलो चाहिने भाँडोमा एउटा बोटुको अथवा मानो छेडेर त्यो जतिखेर त्यो भरिन्छ त्यो एक घडी भयो, त्यो सर्लप्प डुब्नुपर्छ क्या। त्यसरी गरिएको कुरा। अहिले पश्चिमा देशले राखेको जुन गणित शास्त्र छ त्यो त देशान्तर छ। अब तपाईँको सूर्यग्रहण चन्द्रग्रहण लागेको छ, रात भएको छ, दिन भएको छ। यो ज्योतिष शास्त्र फलादेश त रात र दिन पनि थाहा पाउँदैन। यहाँ रात हुँदाखेरि अमेरिकामा दिन छ भन्ने कुरो पनि थाहा छैन, त्यो त पहिले शास्त्रहरूलाई छ, ऋषिहरूलाई त्यो कुरो थाहा थिएन। कुरा बुझ्नुभयो? अब यहाँ भएको तिथि अमेरिकामा तिथि हुन्छ, मिल्थ्यो भने उसले पनि त्यो सूर्य पात्रमा चाहिँ गोराहरूले पनि क्रिस्चियनहरूले पनि बनाउँथ्यो त, मुसलमानहरूले त्यो बनाउँथ्यो त, किन बनाएन भन्दाखेरि यो चाहिँ झुटा हो, यो चाहिँ चाहिने कुरा होइन, यो गलत हो भनेर उनीहरूले बनाएनन्। संसारमा हतियार बनाएर साम्राज्य चलाउने ब्रिटिस गोराहरूले चाहिँ संसार चलाए, युरोप पनि खाए, अस्ट्रेलिया पनि खाए, एसिया पनि खाए, चिन जस्तो देश पनि राज्य गरे, सबै गरे नि त, होइन? गर्दाखेरि पनि यहाँ भएका चाहिने जुन संस्कृतिहरू छन्, यहाँ भएका चाहिँ त्यो ज्योतिषशास्त्रका जुन अब परापूर्वदेखि संस्कार संस्कृतिहरू छन् त्यो लागेन उनीहरूले। यो होइन झुटो रहेछ भनेर लगेन नि। यहाँको न धामी लगे न ज्योतिष लगे, धामी पनि लगेनन् ज्योतिष पनि लगेनन्, केही पनि लगेन उनीहरूले। खालि उनीहरूले सूत्रपात गरे, विज्ञानको सूत्रपात गरे र अब विज्ञानका चाहिँ फर्मुला, गणितका फर्मुला चाहिँ निकाले।
भनेपछि यो जुन भविष्यवाणी गर्ने कुरा चाहिँ के भन्छ विज्ञान सम्मत छैन।
छैन फलादेश ज्योतिष
मान्छे अनि मान्छेहरू चाहिँ किन यो पछाडि पर्छ त्यो कुरा भन्नु न।
होइन, यो मान्छेको चाहिँ नि मनोवृत्ति नै खराब हो यहाँको नि।
पुग्यो भन्छ मलाई यस्तो।
यो मनोवृत्ति खराब किनभने योबाट केही हुँदैन भन्ने कुरो थाहा छ नि, थाहा छैन। अब जुन संसारमा नभएको कुरा कन्यादान भन्छ, मान्छेलाई दान गर्ने हो त। छोरीको बिहा गर्दाखेरि केस काटेर गर्ने पनि हाम्रो मस्त धर्ममा पर्दैन, किनभने अब केस काटेर दान, गाई दान गरेर चाहिँ छोरी गाई दानसँग छोरी दान गर्नुपर्छ भन्ने शास्त्रमा लेखिएको छ नि। विवाह गर्दाखेरि गौदान पनि गर्छन्, कन्यादान पनि गर्छन्। त्यो हाम्रो संस्कारभित्र होइन, त्यो विदेशी संस्कार आयो। अब राजाहरूले जबरजस्ती जस्तो राई लिम्बू तामाङ गुरुङहरूलाई तपाईँको दसैँ नमाने बाबत धनकुटामा चाहिने दुईटा राई मारेको होइन, त्यो जबरजस्ती अघिको रिदामालाई मारेको होइन त।
रामरियाङला रिदामालाई
त्यसरी चाहिँ जबरजस्ती लगाइएको अब उठ्न सकेन अहिलेसम्म तपाईँको।